बेसारको रोपाइँ सकिए लगतै जब हरियो वस्त्र, हातमा जल, मेहेन्दी अनि गलामा हरियो पोतेसँगै हावाभरि हर हर महादेवको जय जयकार गुन्जिन्छ नि, तब प्रकृति र मानिस दुवै एउटै लयमा शिवको धुनमा नाच्न थाल्छन्। मलाई त्यस्तो फिल हुन्छ। नाङ्गो खुट्टा, काँडा र ढुङ्गामा हिँड्ने बोलबमका भक्तजनदेखि पशुपतिमा ओहिरिने त्यो अपार मानव सागरसम्म, जसले सारा देशलाई नै शिवमय बनाइदिन्छ।
हामी चाहिँ अहिले यो गौरादह, झापाको गौरादहबाट लायन्स क्लब अफ युनाइटेडको टिम चाहिँ तपाईँको हाम्रो आज यही टिमको हाम्रो प्रेसिडेन्ट भानु आचार्यको बर्थडे पनि थियो र त्यही अवसरमा चाहिँ यो शिव सताक्षी धामको बर्थडे बोय यहाँ हुनुहुन्छ, हाम्रो बर्थडे बोय।
बर्थडे बोय चाहिँ को हो त? अहिले म आइपुगेको छु झापा जिल्लाको झिलझिले बजारमा, जहाँबाट आज हामी दर्शन गर्न जाँदैछौँ। पूर्व आउँदा भुलेर पनि छुट्याउनै नहुने धार्मिक अनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण पवित्र धाम शिव सताक्षी। स्वागत छ मेरो पाइलाको नयाँ एपिसोडमा।
गेटबाट भित्र प्रवेश गर्दैछौँ हामी। अब हामी यो चाहिँ मन्दिरको प्रवेशद्वार बनाइएको रहेछ। अब हामी भित्र जाँदैछौँ। यहाँबाट कति छ, 5-6 किलोमिटर भित्र छ भन्ने सुन्दै।
दिनभरि चरेर साँझ पख आफै गौशाला फर्किने यी गाईहरूको पनि आफ्नै लय छ यता।
झिलझिले बजारबाट 2-3 किलोमिटर भित्र छिरेपछि चाहिँ यो चाहिँ सेल्फी पार्क या के भन्छ, सेल्फी डाँडा भनेर लेखेको रहेछ। बच्चाहरूलाई खेल्ने स्विङहरू पार्क जस्तो बनाएको छ। फाइनली हामी शिव सताक्षीधाम मन्दिर आइपुगेका छौँ। यहाँ चाहिँ हजारौँ लाखौँ भनौँ न, लाखौँ रुद्राक्षको दानाले चाहिँ यो शिवलिङ्ग तयार पारिएको छ। हाम्रो चाहिँ यहाँ यो मन्दिर फर्स्ट टाइम आएको हौँ। यहाँ भित्र छिर्न मिल्दैन, मिल्दैन भित्र छिर्न। आज हामी पूर्व झापाको एउटा यस्तो अलौकिक र धार्मिक स्थानमा छौँ, जहाँ महाभारत कालमा 5 पाण्डवहरूले आफ्नो अज्ञातवास बिताएका थिए भन्ने विश्वास गरिन्छ। चुरे पहाडको काख घना जङ्गलको बिचमा रहेको शिव सताक्षीधाम। आउनुहोस् आजको ब्लगमा यहाँको प्राकृतिक सौन्दर्य र धार्मिक महत्त्वलाई नजिकबाट निहालौँ। यहाँको मुख्य मन्दिरहरू चाहिँ के के भन्दा शिव सताक्षी मन्दिर, लक्ष्मीनारायण मन्दिर र लाखौँ रुद्राक्षबाट बनेको 51 फिट अग्लो विशाल शिवलिङ्ग रहेको छ, जुन हेर्दा चाहिँ एकदमै सुन्दर छ। अनि नजिकै रहेको गोलोक गोवर्धन गौशालामा सयौँ गाईहरूको संरक्षण गरिएको छ, जहाँ भक्तजनहरूले चाहिँ गाईको सेवा पूजा अर्चना गर्छन्। अघि हामी आउँदै गर्दाको त्यो दृश्य, गाईहरूको भिड चाहिँ आफै जाने र आफै आउने चरेर गर्छन् भनेर गुरुले भन्नुभयो। यहाँ मन्दिरमा चाहिँ यो 72वटा हामीले गनेको है, यहाँ आएर 72वटा तुलसीको मोठहरू रोपेको रहेको रहेछ क्या। अब यो के उद्देश्यले रोपेको हो भन्ने चाहिँ हामीलाई थाहा भएन, हामीले गुरुहरूलाई सोधेनौँ नि त। तर कस्तो राम्रो लागेको के, कस्तो लहरै अनि गनेर 1 2 3 4वटा 72वटा रोप्नु भएको छ। एकदमै सुन्दर छ। तुलसीको बोट त यसै पनि पवित्र भइहाल्यो है मन्दिरमा। मन्दिरको पश्चिम साइडमा चाहिँ हनुमानजी विराजमान हुनुहुन्छ। ओम हम हनुमते नमः। अब हामी जाँदैछौँ यता हरे राम हरे कृष्ण मन्दिर दर्शन गर्नको लागि।
श्री रघुनाथ मन्दिरभित्र चाहिँ यो मन्दिरको भित्ताहरूमा चाहिँ राम चरित्र, वनवास गएको, स्वयंवर भएको अनि आश्रममा धनुबाण सिकाएको विभिन्न खालको के छ यो पेन्टिङहरू गरिएको छ। एकदमै त्यो रामको स्टोरीहरू बताउनको लागि। यदि हजुरहरूलाई गौसेवा र गुरुकुललाई सेवा गर्न मन लाग्छ, सहयोग गर्न मन लाग्छ भने जति सकिन्छ यहाँ देखिएको ठाउँमा चाहिँ नम्बर पनि दिएको रहेछ, त्यहाँ आएर हामीले सहयोग गर्न सकिन्छ। जय शम्भो, हर हर महादेव। कस्तो यो ठाउँमा आएपछि चाहिँ यही ठाउँ हो के मेरो लागि भनेर किक हुन्छ नि, त्यो भयो कि कस्तो सुन्दर ठाउँ छ नि, एकदम दिव्य धाम भन्छ नि, त्यो चाहिँ दिव्य धाम। कस्तो मनै मन्त्रमुग्ध भइरहेको छु म। यो देखिएको चाहिँ गुरुकुलम हो अनि यहाँ चाहिँ वेद पढाइ हुन्छ। साना साना भाइ बहिनीहरू एकदम मन्त्रमुग्ध भएर पढिरहेका छन्। यो देखिएको बिल्डिङ चाहिँ विद्यार्थीहरूको पुस्तकालय हो, एकदमै राम्रो बनाएको रहेछ। हामी अब यहाँबाट चाहिँ मेन शिवजीको मन्दिर शिव सताक्षी मन्दिरतिर जाँदैछौँ। यहाँ चाहिँ अनि अलिकति आधी घन्टा हिँडिसकेपछि हामी त्यहाँबाट देवीको मन्दिर मेन उत्पत्ति भएको ठाउँमा पुग्छौँ। हेरौँ त्यहाँ कस्तो कस्तो देखिन्छ। भगवान् यो ठाउँमा बोल बम गर्दै हुनुहुन्छ।
एउटै ठाउँमा पवित्र धामको दर्शन पनि गर्न पाइने र साथै रमाइलो पनि गर्न मिल्ने। आज अरू दिनभन्दा दर्शन गर्न आउनेहरूको त्यति साह्रो भिडभाड देखिएन, सायद यो गर्मी पनि एउटा कारण हुन सक्छ। यहाँको मुख्य मन्दिर भनेको दिगम्बरेश्वर महादेव मन्दिर हो। यहाँ चाहिँ बाला चतुर्दशी, शिवरात्रि र अहिले साउन महिना चलिरहेको छ नि त, त्यो भएर साउने सोमबारको दिनमा यहाँ धेरै मात्रामा भिडभाड हुन्छ।
अब सताक्षी खास देवीको महत्त्व हो हैन, आदि शक्ति, शक्ति पीठकै रूपमा शिव शक्ति स्वरूप सताक्षी देवी पनि भएकोले गर्दा दिगम्बरेश्वर महादेव शिवजीको पनि यहाँ शिवजीलाई पनि प्रतिस्थापन गरिएको छ। दिगम्बरेश्वर महादेव पनि हुनुहुन्छ र अलिक माथि यहाँ पहेँलो छानो लगाएको छ, पहेँलो गोरुलोको स्वरूपमा हैन मन्दिरको आकार छ।
यहाँभन्दा अलि माथि हुनुहुन्छ होइन मन्दिर? यहाँ चाहिँ तल यो पछि बनाएका मन्दिरहरू हुन् यहाँ तल भएका चाहिँ।
होइन, गौशाला पनि अब विगत अब 12 वर्षदेखि यहाँ स्थापना गरिएको छ। नन्दकिशोर महाराज हुनुहुन्छ त्यहाँ प्रमुख चाहिँ।
हजुर।
अब सताक्षी धामको कुरा गर्दा यो पौराणिक कालदेखि नै महत्त्वको क्षेत्र हो।
पाण्डवहरूको देखि।
महाभारत कालदेखि नै यहाँ पाण्डवहरू 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्दाखेरि गुप्तवासको बेलामा चाहिँ यहाँनिर
हजुर।
यही बाटो भएर विराटनगर, विराट राजाले
होइन यहाँ गुप्तवासै यहीँ बस्नुभएको भन्ने छ। र अनि पछि त्यहाँ विराट राजाको गाईहरू हरण हुँदा, कौरव सेनाहरूले हरण हुँदाखेरि चाहिँ यहीँबाट निस्केर ती गौहरूको चाहिँ रक्षा गरेको।
मेन मन्दिर चाहिँ यहाँबाट कति मिनट लाग्छ दाइ हामीलाई यो?
तपाईँहरू मेन ठाउँमै आइपुग्नुभयो, धाम क्षेत्रभित्रै हो, यहाँ नजिकै।
हजुर।
तत् सतेन नेत्राणम तत् निरीक्षस्यामि यन मुनि भनेर चाहिँ सताक्षी धामको बारेमा, सताक्षी माताको बारेमा।
के अर्थ त्यसको के हो थाहा छ हजुरलाई? के भन्नु?
होइन, यहाँ परापूर्वकालमा अब धेरै पाप भयो, अपराध भयो, ठुलो अनिकाल आयो भयो। अनि त्यो हाहाकार भएको अवस्थामा चाहिँ ऋषि मुनिहरूले यही ठाउँमा सप्त ऋषि लगायतले यहाँ बसेर तपस्या गरेर हामीलाई यो हाहाकारबाट चाहिँ उन्मुक्ति दिनु पर्यो। तपस्या गरेपछि देवी प्रकट भइन्। शिवशक्ति स्वरूप देवी सताक्षी देवी 100वटा आँखा भएकी देवी प्रकट भइन्। त्यो 100वटा नेत्रबाट बगेको आँसु चाहिँ खोलाको स्वरूपमा सताक्षी गङ्गा भनेर सताक्षी खोला अब यहाँ माथि झरनादेखि नै होइन सुरु हुन्छ।
त्यो चाहिँ आँसुको खोला ओजेलमा परेको हो कि भन्ने लागेको हजुरहरूलाई।
आँसु स्वरूप ओजेलमा परेको जस्तो भएको। अब चाहिँ अब लगभग प्रचार पनि पुग्दैछ, भक्तजनहरूको पनि आगमन बढिरहेको छ। विकास पूर्वाधारहरूले पनि राज्य स्वयं पनि अहिले चाहिँ यतापट्टि ध्यान केन्द्रित गरेको छ।
मैले पनि दिगम्बरेश्वर महादेव मन्दिर अनि वरपर रहेका मठ मन्दिरहरूको दर्शन गरी यहाँ नजिकै रहेको पवित्र जलधारातिर अघि बढिरहेको छु म। यो जलधाराको जल चाहिँ मेन माता उत्पत्ति भएको ठाउँबाट पाइपद्वारा ल्याइएको जल हो। यो जलमा चाहिँ भक्तजनहरूले नुहाएमा पाप नष्ट हुने र धर्म कमाइन्छ भन्ने जनविश्वास रहेको छ। यहाँको जल चाहिँ भक्तजनहरूले घर पनि लानुहुने रहेछ।
हामी मेन उत्पत्ति 100वटा आँखा भएको देवी माताको ठाउँमा चाहिँ जाँदैछौँ। बाटो अलिक कठिन छ जस्तो छ, खोलै खोलाको बाटो। हेरौँ कहाँसम्म पुगिन्छ। राम्रो रहेछ भने चाहिँ हामी मेन ठाउँमै पुग्छौँ होइन। अब सानो बेबी पनि छ हामीसँग, अनि रहेन रहेछ, सजिलो रहेछ भने चाहिँ अब पुगेर आउँछौँ। हामी यो सानो खोला खोलै खोला अगाडि बढ्दैछौँ। कस्तो राम्रो खोला छ के, एकदमै ढुङ्गै ढुङ्गा भएको जस्तो चाहिने मलाई। छेउछेउमा कर्कलाको पत्ताहरू, ढुङ्गा, पानी हेर्नु न कस्तो राम्रो। म त यतै बस्छु होला के आज, यतै यतै कस्तो रमाइलो भइरहेछ नि, के भन्नु। हेर्नुहोस् त, तपाईँहरू यहीँबाट इन्जोय गर्नु है, कस्तो वाउ छ। दर्शनमा दर्शन पनि हुने, रमाइलोमा रमाइलो के।
ठुल्ठुला रुखका पातहरूलाई छिचोल्दै आएको घामको किरण र खुट्टालाई स्पर्श गर्ने चिसो पानी अनि घना जङ्गलको चिसो हावा र खोलामा बग्ने पानीको धुन। पाइलाहरू रोकिने नामै लिँदैनन् के यस्तो साह्रो भएपछि, किनकि अगाडिको मोडमा के छ भन्ने उत्सुकताले तानिरहेको हुन्छ नि त। एउटा मोड आयो अनि कस्तो इन्ट्रेस्टिङ भ्यू देखिन्छ है।
प्राकृतिक रूपमा यस्तो बिछट्टै राम्रो छ कि यो ठाउँ चाहिँ एकदमै, के भन्ने, यो खोलाको छेउमा यस्तो प्राकृतिक यो सबै ढुङ्गाहरूको मूर्ति बनाइएको छ कुदेर है। खोला पनि छङछङ बगिराख्नु भएको छ। स्वामीजीहरूको वासस्थान पनि छेउमै रहेछ। यता पनि पञ्चमुखी हनुमान मन्दिर बनाइएको छ। सबैतिर बाटो एकदमै कलात्मक जस्तो एकदमै राम्रो छ।
यस्तो देखिएको सानो सानो पुलहरू चाहिँ ठाउँ ठाउँमा बनाइएको छ के। अनि अहिले त मध्य बर्खा चलिरहेको छ नि त, बाढी आयो भने घुम्न जान पाएनन्, दर्शन गर्न पनि पाएनन्। यात्रुहरूलाई सहज होस् भनेर चाहिँ निकैवटा पुलहरू बनाइएको छ यता।
हलाइदिएको।
आफूले नगरेको फोहोर पनि प्रकृति बचाउन आफै सङ्कलन गर्दै हिँड्नु लायन्स क्लब अफ गौरादहका सदस्यहरूले देखाउनु भएको यो समर्पण छ नि, यो कदमप्रति चाहिँ म हृदयदेखि नै आभार प्रकट गर्छु। साँच्चै उहाँहरूको काम चाहिँ एकदमै प्रशंसनीय छ। अनि हामीहरूले पनि एउटा कुरा बुझ्न पर्यो कि फाल्दा हिँड्दाखेरि कम्तीमा प्लास्टिकहरू चाहिँ आफ्नै पकेटमा राखौँ, डस्टबिनमा हालौँ। यो कल्चर चाहिँ हाम्रो नेपालमा कहिले डेभलप हुने हो होइन, अझै गाह्रै छ कि बच्चा बच्चीहरूलाई नै अहिलेदेखि नै हामीले सिकायौँ भने चाहिँ प्लास्टिक चाहिँ बाहिर फाल्न हुँदैन, बोतल बाहिर फाल्न हुँदैन है भन्यो भने चाहिँ पछिसम्म त्यही ह्याबिट डेभलप हुँदै जाने हो नि त।
अनि हामी ठुल्ठुला मान्छेहरू नै खाँदै यताउति फाल्दाखेरि प्रकृति पनि फोहोर भयो होइन। आफ्नो वातावरण चाहिँ आफै सफा गर्ने बानी राख्यो भने सबै थोक सराउन्डिङ्स पनि सफा हुन्छ। यो देखिरहेको जुन पोखरी छ नि त्यो हामीलाई हेर्दा साधारण जस्तो देखिन्छ, तर पाण्डवहरूको गुप्तवास बसेको बेला द्रौपदीले स्नान गर्ने ठाउँ हो भन्ने चाहिँ जनविश्वास रहेको रहेछ।
नाग गुफा चाहिँ एकदमै नागै जस्तो प्रतिमा छ, हेर्नु न ठ्याक्कै यो देखिएको ब्ल्याक कलरको चाहिँ कस्तो नागको प्रतिमा छ। यो सताक्षी सहस्त्रधारा भनेको चाहिँ 100वटा माताले 100वटा आँखा पारेर आँसु बगाउनु भएको थियो अरे नि, यो आँसुबाट चाहिँ खोला बगेको हो भन्ने चाहिँ कथन पाइयो। कस्तो आँख एकदमै के आँखा आँखा जस्तो बनाएको छ, हेर्नु न 100वटा आँखा जस्तो प्वालै प्वाल छ, कस्तो राम्रो। यहाँ चाहिँ 12 महिना पानी चुहिरहन्छ अरे यस्तै गरी। फाइनली हाम्रो गन्तव्य आइसकेको छ। यहाँबाट देख्न सकिन्छ झरना। यहाँ चाहिँ बिरेनुनको झरना पनि थियो अरे, हामीले चाहिँ खै पत्तै पाउन सकेनौँ। ल कस्तो ठुलो झरना रहेछ माथिदेखि नै। माताको मन्दिर हामीले देखिसक्यौँ। अब हामी दर्शन गर्न जाँदैछौँ है त त्यहाँ। वाउ, जीवन छैन, हेर्नु न बाफ्रे, स्वर्गको टुप्पामै आए जस्तै फिल भइरहेछ मलाई त, एकदमै वाउ छ। हर हर महादेव, जय शम्भो। हामी मेन ठाउँमा आइसकेका छौँ, शिवजी भए ठाउँमा। यहाँ बाँदर पनि देख्न सक्नुहुनेछ। चढाएको सबै प्रसादीहरू बाँदरले। यहाँ दानपत्र रहेको छ साइडमा। कस्तो एकदमै त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी एकदमै के कस्तो रमाइलो छ नि, मैले यति सोचेको पनि थिएन यति।
त्यो शिव सताक्षी भनेको चाहिँ सत्त भनेको सय औँसी भनेको आँखा, पार्वती माता सतीदेवीले चाहिँ 100वटा आँखा उत्पन्न गरेर आँसुको नदी हुने, ती सुक्दैनन् कहिले पनि।
हजुर
यहाँ तल तपाईँको बिरेनुनको भन्दा आयो होला, त्यो चाहिँ तपाईँको पाँच पाण्डवले ध्यान गरेर धनुष बाँध लुकाएको बेला गुफा बसेको बेलामा बिमारी भए र देवीले यहाँको जीव जन्तु प्राणीले पानी खानु नपाएको कारणले गर्दाखेरि देखेपछि बिजोग भएर प्राणीहरू तडपेको देखेपछि उहाँले चाहिँ सत्त भनेको 100 औँसी भनेको आँखा 100वटा आँखा शरीरमा उत्पन्न गरेर उहाँको आँसुले वर्षा गरेर नुहाउनु
हजुर, त्यहाँ तल सब त्यहाँ छ नि त्यही हो।
बन्दा हो।
हजुर
त्यहाँ त्यो पानी मान्छेले चाहिँ बिरेनुनको बास्ना आएर बिरेनुन भनिन्छ भने हामी शिव सताक्षी जल भन्छौँ। हामी चाहिँ त्यहाँको पानी हजुरको शरीरमा रोग भेग छ भने पनि दूर गरिदिन्छ, ग्यास्ट्रिकको रोगहरू छ भने पनि फालिदिन्छ।
हजुर,
अनि तपाईँको त्यहाँदेखि माथि आउनुभयो भने नाग गुफा, नाग गुफादेखि अलिक माथितिर आएपछि सहस्रधारा।
सहस्र हजुर देख्यौँ हामीले।
सहस्रधारा भनेको चाहिँ पहिले हामी बाबा कानमा मेरो बाजे पनि साथी मेरो बाजेसँग म आउँदाखेरि चाहिँ तपाईँको सेतो थोपा झर्थ्यो।
हजुर हजुर, पहिलादेखि नै यहीँ हो।
पहिले सानोमा चाहिँ आएको, यहाँ बसेको चाहिँ अहिले 9 वर्ष भयो।
हजुर
त्योभन्दा पहिले आजभन्दा 8 वर्षको उमेरमा आएको थिएँ म मेरो बाजेसँग।
हजुर,
र यहाँ पाँच पाण्डवले धनुष बाण लुकाएको माथि गुफा,
माथि गुफा चाहिँ कता हो?
यहाँ हल्दीगाडीभन्दा पनि माथि माथि अनि शिव पार्वतीले नुहाएको जोर पोखरी छन्,
यो झरनाबाट माथि? हजुर हजुर, जोर पोखरी पनि यहीँ हो।
यो जोर पोखरी माथि हुन् शिव पार्वतीले नुहाएको।
हजुर
उहाँबाट नुहाइसकिकन शिव पार्वती यहाँ झरिसकेपछि शिव यहाँ ध्यानमा बसेपछि माता गुफा बस्दिनु भयो।
ए, गुफा चाहिँ यो हो, यो गुफा देखिएको चाहिँ गुफा हो।
हजुर, पार्वती माताको र यहाँ तपाईँको सत्ययुगमा रावण महाभारतमा लडेको धनुषबाणहरू उताको माथि गुफा देखिन्थ्यो भने अहिले देखिँदैन, त्यो पहाड
जोर पोखरी भनेको त माथि इलामको होइन, त्यही पोखरी हो कि?
जोर पोखरी भनेको यो इलामै हो हजुर, यो धाम पनि इलामैमा पर्छ, तर यो दुईवटा जिल्लाले हेर्छ, झापा र इलामले हेर्छ, दुइटैले हेर्छ।
हजुर हजुर। ए अँ हजुर।
किन यता नजिक तलबाट हेर्दा नजिक पऱ्यो, झापा पऱ्यो नि त, झापाभित्र पऱ्यो नि त, तर माथि आइसक्यो तपाईँको इलाम पऱ्यो।
अँ ए,
दुइटै जिल्लाले हेर्ने हो। धेरै विशेष चाहिँ तपाईँको झापालाई दिएको छ इलामले भने यहाँ होइन यो त्रिपल यस्तो टाँगेको छ नि, हो यहाँ सहस्रधारा भनेको चाहिँ।
सहस्रधारा भनेको तलै भयो है? हजुर। ए हजुर। अनि उत्पत्ति हुनुभएको चाहिँ यहीँ हो?
र यहाँ ऋषिमुनिहरूले जप तप गरेर ध्यान देवीको पाठ गरेको ठाउँ।
अँ
यहाँ तपाईँले जे माग्यो त्यही इच्छा पुरा भइरहेका छन् पनि। यहाँ मान्छे आएको छन्, सन्तान नहुनेलाई सन्तान काख भरिदिनु भएको छ माताले, मान्छे आएको शाकम्भरी माताले भने राम्रो छ, यो धर्म हाम्रो राम्रो हो।
हजुर हजुर। यहाँ सधैँ यस्तै भिडभाड हुने गर्छ?
यहाँ तपाईँको अहिले साउनभरि चाहिँ हो, अरू बेला पनि शनिबार मङ्गलबार हुन्छन्,
ए, अनि हजुर अरू बेला पनि आउनुहुन्छ? अनि यहीँ बस्ने दिनभरि?
दिनभरि बस्ने नि त उता तल मन्दिर।
अनि के हजुरको मासिक तलब?
तलब हुँदैन, यो हजुर भक्तहरूले दिएकोले चल्ने हो।
ए, अनि हजुरको बस्ने बेलुका चाहिँ कता हो?
तल बजारमा छ मन्दिर त्यति छ।
ए ल।
प्रकृतिको सुन्दरता, ईश्वरको भक्ति मिसाएर गरिएको आजको यो यात्रा हजुरहरूलाई कस्तो लाग्यो? अन्तिमसम्म हाम्रो पाइलाहरूलाई पछ्याउँदै साथ दिनुहुने हरेक दर्शकप्रति आभारी छु म। नयाँ बाटो, नयाँ दृश्य अनि नयाँ उमङ्गका साथ अर्को एपिसोडमा फेरि भेटौँला। त्यति बेलासम्म सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् अनि मुस्कुराइरहनुहोस्। धेरै धेरै धन्यवाद।